कंग्रेस एमाले सत्ता गठबन्धनलाई गति दिन तीनवटा कार्यदल बनाए। संविधान संशोधन, विचाराधीन विधेयक र सेवा प्रवाहलाई लिएर छुट्टा छुट्टै कार्यदल गठन। कुन कुन छन् कार्यदलमा, के के छ उद्देश्य, आजको समाचारमा हेर्नुहोस्। व्यवसायी मिनबहादुर गुरुङबाट एमाले जग्गादान लिएको विषयमा विरोध गरेका तीनजनालाई नेकपा एमाले गर्यो कारबाही। नेकपा एमाले भीम रावललाई पार्टी सदस्यबाट हटायो। बिन्दा र उषा किरण 6 महिना निलम्बनमा। पार्टी सदस्यबाटै हटाएपछि भीम रावलको प्रतिक्रिया, ममाथिको कारबाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज हो, अबको यात्रा सल्लाह गर्छु। सभामुखको भनाई, सरकार संसदबाट तर्किएर हिँडिरहेको छ। कर्णाली डेभलपमेन्ट बैंक समस्याग्रस्त घोषणा, राष्ट्र बैंकले नियन्त्रणमा लियो व्यवस्थापन। किन समस्यामा पर्यो कर्णाली बैंक, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। भारतीय चर्चित गायक सोनु निगमको कन्सर्टमा राखिएका 150 मदिरा जन्य विज्ञापनका बोर्ड महानगरले हटायो। मन्त्री परिषदको निर्णय, सहकारी बोर्ड खारेजदेखि राखेपमा 8 सदस्य नियुक्तिसम्म। पशुपति जलहरी प्रकरण विशेष अदालतको व्याख्या, अख्तियारले व्यक्ति छानेर मुद्दा चलाएको देखियो। सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन गर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको प्रतिबद्धता। राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि दोहोरो भत्ता लिने घटे। राज्यको धुकुटी 4 अर्ब 71 करोड बचत, आपराधिक क्रियाकलाप पनि घट्ने अनुमान। रवि छवि र जीवी विरुद्ध 3 कसुरमा मुद्दा। उस्तै प्रकृतिको सुमेरु सेभिङ एन्ड क्रेडिट ठगी प्रकरणका भरत महर्जनलाई भने उन्मुक्ति। आफ्नै भाइ र बुबाको हत्या प्रकरण, अघिल्लो दिन हत्या गर्ने व्यक्ति मिलनले नै बुबालाई अस्पताल लगेका थिए, भोलिपल्ट भाइसँगै सिद्धाए। आमाको भनाइ, किन गरे बुबा र भाइको हत्या, छोराकै मुखबाट सुन्न चाहन्छु। एमपक्स पुष्टि भएका बिरामी खतरा मुक्त। सहकारी सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित। अब एउटा जिल्लाभित्र कारोबार गर्ने सहकारीमा 10 लाख मात्र बचत गर्न पाइने। अध्यादेशमा के के छ नयाँ व्यवस्था, आजको समाचारमा हेर्नुहोस्। 2 दशकदेखिको चर्चाले मूर्त रूप लिँदै सहकारी नियमन प्राधिकरण 1 महिनाभित्र गठन गर्ने तयारी। दाङमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। अवकाश प्राप्त कर्मचारीलाई संवैधानिक पदमा नियुक्तिका लागि कुलिङ पिरियड राख्न सुझाव। कवाड व्यवसायीले काठमाडौँ महानगरपालिका घेर्ने। काठमाडौँमा भारतीय चर्चित गायक सोनु निगमको दमदार प्रस्तुति, ढाकाटोपी लगाइदिएर विमानस्थलमा स्वागत। सोनु निगमको प्रतिक्रिया, नेपाल आउँदा छुट्टै इनर्जी प्राप्त हुन्छ। देश छाड्नेको संख्यामा रेकर्ड ब्रेक, एक महिनामै 84,000 विदेशी। मोरङको लेटाङमा व्यावसायिक कफी खेती फस्टाउँदै एकै वडाका 120 परिवार खेतीमा तल्लीन। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले पुस 21 गतेदेखि आइपिओ बिक्री गर्ने। अजरबैजान विमान दुर्घटना अपडेट, 30 भन्दा बढीको मृत्यु, 28 जनाको जीवितै उद्धार। अफगानिस्तानमा पाकिस्तानको आक्रमण, 15 जनाको मृत्यु, बदला लिने तालिबानको चेतावनी। क्रिसमसको दिन युक्रेनको पावर प्लान्टमा रुसको भीषण आक्रमण। हरितगृह ग्यास उत्सर्जन कटौती गर्ने जापानको प्रतिबद्धता। दिल्लीकी मुख्यमन्त्री अतिशी पक्राउ पर्ने पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालको दाबी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नाकको एलर्जी किन हुन्छ, के छ उपचार, एलर्जी हुँदा देखा पर्ने लक्षणहरू के के हुन्, साथै एलर्जी गराउने तत्त्व र एलर्जीबाट बच्ने उपाय र उपचार कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल पुस महिनाको 11 गते बिहिबार, इस्वीसम्म 2024 डिसेम्बर 26 तारिक। आज पुस कृष्ण एकादशी तिथि, आज सफलता एकादशी व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ तीनवटा कार्यदलले कङ्ग्रेस एमालेको गठबन्धनलाई गति पैदा गरिरहेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको कङ्ग्रेस एमाले गठबन्धनले अपेक्षित गति लिन नसकेको निष्कर्ष निकाल्दै दुई ठूला दलले तीन कार्यदलको मोडल प्रस्ताव गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको उच्चस्तरीय राजनैतिक संयन्त्र बैठकले तीन कार्यदल बनाएर सरकार, संविधान र सेवा प्रवाहसँग सम्बन्धित विषयहरू टुङ्ग्याउने निर्णय गरेको छ। पहिलो कार्यदल संविधान संशोधनको गृह कार्यका लागि सत्तापक्षले कार्यदल बनाउने निर्णय गरेको। यसमा विगतमा संसद सदस्य रहिसक्नुभएका संवैधानिक कानुनका जानकार नेताहरू रहनुहुनेछ। संविधान जारी भएको आगामी वर्ष 10 वर्ष पुग्ने भएकाले समयानुकूल पुनरावलोकन, परिमार्जन र संशोधनका लागि उक्त कार्यदलले शीघ्र काम थाल्नेछ। कार्यदलमा कङ्ग्रेस र एमाले तर्फका तीन तीनजना नेता रहनु भएको छ। कङ्ग्रेस महामन्त्री गगन थापाका अनुसार उक्त कार्यदलले पहिलो सत्तारूढ घटकभित्र संयुक्त धारणा बनाउन काम गर्नेछ। त्यसपछि ती धारणालाई सत्तापक्षको साझा मुद्दाका रूपमा संसदका अरू घटक सामु राखिने उहाँले बताउनुभयो। त्यस्तै दोस्रो कार्यदल विचाराधीन अवस्थाका 19 विधेयक हिउँदे अधिवेशनभित्रै पारित गराउन कार्यदल बनेको छ। कंग्रेस सांसद जीवन परियार, एमालेका योगेश भट्टराई लगायत तत्त दलका प्रमुख सचेतक, सचेतक तथा राष्ट्रिय सभाका प्रमुख सचेतक रहेको कार्यदलले संसदमा विभिन्न कारणवश अड्केका विधेयकलाई ढिलो नगरी अगाडि बढाउन तुरुन्त काम थाल्नेछ। एमाले संसदीय विभाग प्रमुख रहनुभएका सचिव भट्टराईका अनुसार विचाराधीन विधेयकमाथि संसदमा छलफल चलाउने, विभिन्न दल विशेषका नेताहरूसँग छुट्टै छलफल गरेर विधेयकलाई छिटो अगाडि बढाइनेछ। त्यस्तै तेस्रो कार्यदल सेवा प्रवाह र सुशासन कार्य गर्नका लागि व्यवसाय अनुकूल वातावरण बनाउन विज्ञहरू सहितको कार्यदल। ओली सरकार गठन भएको 6 महिना पुग्न लाग्दा पनि सरकारले सुशासन र सेवा प्रवाहका क्षेत्रमा अपेक्षा गरिए जति नतिजा दिन नसकेको भन्दै टिप्पणीहरू सुरु भएका छन्। उच्चस्तरीय राजनीतिक संयन्त्रले ती आलोचनाहरूलाई सम्बोधन गर्ने गरी विकास निर्माण लगायत व्यावसायिक वातावरण अवरुद्ध गर्ने मूल समस्याहरू पहिचान गर्ने र त्यसलाई शीघ्र न्यूनीकरण गर्नका लागि अर्को कार्यदल बनाउने निर्णय गरेको छ। सुशासन र सेवा प्रवाह अनि व्यावसायिक वातावरण चुस्त बनाउन कानुनी झमेलाहरू अन्त्य गर्ने, मन्त्रालयगत क्षेत्राधिकारका द्वन्द्व घटाउँदै अन्तर मन्त्रालय कार्य सम्पादन छिटो गराउन बनेको उक्त कार्यदलमा कंग्रेस र एमाले दुवैतर्फबाट कानुनविदहरू राखिएका छन्। को को छन् त कार्यदलमा? कंग्रेसले अधिवक्ता सेमन्त दाहाल, योजना विज्ञ प्रताप पौडेल र वरिष्ठ अधिवक्ता अरुण पौडेललाई कार्यदलमा पठाउने भएको छ। एमाले पूर्व मुख्य सचिव लीला गर्तौला, गण्डकीका पूर्व मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरे अनि वरिष्ठ अधिवक्ता केदार कोइरालालाई पठाउने भएको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य तथा कंग्रेस महामन्त्री थापाले उद्योग मन्त्रालय, अर्थ मन्त्रालय अनि कतिपय निजी क्षेत्रले औलाएका समस्याहरूमा ध्यान केन्द्रित गर्दै समाधानतर्फ शीघ्र अग्रसर गराउन कार्यदल बनेको अनलाइनखबर.कमसँग बताउनु भएको छ। मन्त्रालय स्तरका कानुनी झमेला देखाएर वा कुनै कारण देखाएर सेवा प्रवाह अनि सुशासनमा ढिला सुस्ती नगरौँ भन्ने हाम्रो उद्देश्य हो। यसका लागि 3वटा कार्यदल बनाएका छौँ, थापाले अनलाइनखबर.कमसँग भन्नुभएको छ। मन्त्रालयगत रूपमा बस्न र गाँठो फुकाउन हामीले सुरु नै गरिसक्यौँ। सरकारको पर्फर्मेन्समा अब गति पैदा हुन्छ। थापाले गठबन्धनमा हुने छलफललाई राजनैतिक भागबण्डा आदिमा सीमित नगरी सेवा प्रवाह र जनताको दैनिक समस्या समाधानमा केन्द्रित गर्दै जाने अनि तल्लो तहसम्म भइरहेका कामलाई शीर्ष नेतृत्वले राजनैतिक अपनत्व लिने वातावरण सिर्जना गर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले सरकार संसदबाट तर्किएको बताउनु भएको छ। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख घिमिरेले जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने, तर्किने कार्य गरेको बताउनु भएको छ। संघीय संसद सचिवालयले नगरकोटमा गरेको एक कार्यक्रममा बोल्ने क्रममा सभामुख घिमिरेले भन्नुभयो, संसद सरकार जन्माउने आमा हुन्, तर आफूले जन्माएको सरकार आमाबाट टाढा हुने, त्यसलाई बाधा बन्ने, तर्सिने, तर्किने आदि जे गरेर हिँडिरहेको छ यो बेठिक छ। संसदप्रति सरकार पूर्ण रूपमा जवाबदेही हुनुपर्ने घिमिरेले बताउनुभयो। सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको सभामुख घिमिरेले बताउनुभयो। कानुनमा अप्ठ्यारो पर्यो भने मात्रै संसदमा सरकार आउने प्रविधि रहेको उहाँको जिकिर थियो। सरकारले सहकारी सङ्घ सम्बन्धी अध्यादेश मार्फत बचत तथा ऋणको सीमा निर्धारण गरेको छ। मन्त्री परिषदले मंगलबार साँझ पारित गरेको अध्यादेश अनुसार अब सहकारीमा कुनै पनि व्यक्तिले 50 लाखभन्दा बढी रकम जम्मा गर्न पाउने छैनन्। अध्यादेश राष्ट्रपतिले जारी गर्न भने बाँकी छ। अध्यादेशले एउटा जिल्लाभित्र मात्र कार्यक्षेत्र रहेको बचत तथा ऋण सहकारी संस्थामा 10 लाख रुपियाँको सीमा तोकेको छ। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखको सीमा निर्धारण गरेको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपियाँसम्मको सीमा तोकेको छ। यसअघि सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 19 कानुन एकसाथ संशोधनका लागि प्रस्ताव गर्दा सहकारीमा 25 लाख रुपियाँभन्दा बढी जम्मा गर्न नपाउने गरी व्यवस्था गर्न प्रस्ताव गरेको थियो। सहकारी ऐन 2074 को दफा 52मा संशोधन गर्दै सरकारले व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ राख्न प्रस्ताव गरेको थियो। कानुन न्याय तथा मानवाधिकार समितिले रकम जम्मा गर्ने सीमाको व्यवस्था हटाएको थियो। साथै अहिले 25 लाखभन्दा बढी रकम सहकारीमा बचत गरिरहेका व्यक्तिहरूले 5 वर्षभित्र सीमाभित्र रकम ल्याउनु पर्ने व्यवस्था राख्न विधेयकमा प्रस्ताव गरेको थियो। तर सरकारले यसपटक अध्यादेश मार्फत यस्तो अवधि घटाएर 2 वर्षमा झारेको छ। प्रधानमन्त्री कार्यालयका सचिव फणेन्द्र गौतमले सहकारीमा बचत तथा ऋणको सीमा तोक्ने काम गरिएको सेतोपाटी.कमसँग पुष्टि गर्नुभएको छ। हामीले पहिला नै विधेयकमा बचत सम्बन्धी सीमा राख्न प्रस्ताव गरेका थियौँ, गौतमले भन्नुभयो। यदि त्यो कानुन बनेको भए आज यति धेरै मानिस पीडित नै हुने थिएनन्। हाल देशभर 31,450 सहकारी छन्, जसमार्फत 4 खर्ब 78 अर्ब 3 करोड बचत अपचलन र 4 खर्ब 25 अर्ब 35 करोड ऋण लगानी भएको छ। नेपालको जीवनस्तर मापन सर्वेक्षण अनुसार 18.3% मानिसले सहकारीबाट ऋण लिएका छन्। अध्यादेशले सहकारी संस्थामा 10 लाख रुपियाँभन्दा बढी बचत रकम जम्मा गर्दा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। स्रोत नखुलाएको बचत तथा ऋण सहकारीले स्वीकार गर्न पाउने छैन। सहकारीहरूलाई प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम प्रवाह गर्न रोक लगाइएको छ।
नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको सङ्गठित सदस्यबाट हटाएको छ। बुधबार बसेको सचिवालय बैठकलाई रावललाई पार्टीबाट हटाउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावलीका अनुसार पूर्व उपाध्यक्ष रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको हो। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार हुनुभयो। उपाध्यक्षका निम्ति आग्रह गरिएको कुरालाई मान्नु भएन। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। ग्यावलीले भन्नुभयो त्यो सल्लाहकारको जिम्मेवारी पनि पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टी बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको छ। राहुलले पछिल्लो पटक केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णयप्रति विरोध जनाउनु भएको थियो। त्यसपछि गत 4 कार्तिकमा एमाले राहुल सहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हालाई स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमिल सिन्हाले स्पष्टीकरण बुझाए पनि राहुलले कुनै जवाब दिनुभएको थिएन। हिजोको सचिवालय बैठकले स्पष्टीकरण पत्र लेख्ने पाण्डे र तिमिल सिन्हालाई पनि 6 महिना निलम्बन गर्ने निर्णय गरेको छ। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर यसरी पार्टीको विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन देखिएन। ग्यावलीले भन्नुभयो त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै उहाँहरूलाई जिम्मेवारीबाट 6 महिना मुक्त गर्ने निर्णय गरिएको छ। यता अघिल्लो महाधिवेशनमा अध्यक्ष पदमा केपी ओलीसँगै लड्नुभएका एमाले नेता भीम रावल पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएपछि प्रतिक्रिया दिनुभएको छ। अनलाइनखबर.कमले तपाईँले आफूमाथि कारबाही भएको सुन्नुभयो होला, के छ प्रतिक्रिया भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, म माथिको कारबाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज हो। उनी लामो समयदेखि कम्युनिस्ट पार्टीको निर्णय, मूल्य र मान्यता विपरीत काम गर्दै आएका थिए। उनी विगतमा जसका विरुद्ध लड्छु भन्थे त्यसै वर्गसँग मिलेर जसरी भए पनि प्रधानमन्त्री खाने भन्नेमा गए। बाह्य शक्तिसँग मिलेर राष्ट्रिय शक्ति विरुद्ध जाई लागे। साम्यवादी विचार र जनताको बहुदलीय जनवाद विचारलाई तिलाञ्जली दिएर म विरुद्ध खनिए। निर्णय त ओली एक्लैले होइन, पार्टीले गरेको हो नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हेर्दा पार्टीले औपचारिक बैठक बसेर गरेको जस्तो देखिए पनि यो मूलत ओलीकै एकल निर्णय हो। उनी लामो समयदेखि अध्यक्षका रूपमा त्यसको नेतृत्वमा छन्, त्यसैले यो ओलीकै निर्णय हो। तपाईँहरू बीच यसअगाडि पनि भेटवार्ता भएको थियो नि भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, म खासमा ओलीलाई भेट्न गएको थिइनँ, यो एक वर्ष अघिको कुरा हो। विष्णु पौडेलले ल भेटौँ भन्नुभयो, अध्यक्षसँग कुरा राख्नुहोस् भन्नुभयो। मैले 2 घन्टा जतिको त्यो भेटमा थुप्रै कुराकानी गरेको थिएँ, तर त्यो ओलीले गरेको नाटक मात्रै रहेछ, कार्यकर्ता अल्मलाउने षड्यन्त्र मात्रै रहेछ, त्यो उहाँको भनाइ छ। अब के गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, पहिले त म यो निर्णयलाई अध्ययन र अवलोकन गर्छु, साथीभाइ र शुभेच्छुकको राय लिन्छु, सबैका कुरा सुन्छु र निर्णय लिन्छु। तपाईँ एकीकृत समाजवादीमा जान लाग्नु भएको भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, त्यस्तो कुनै निर्णय भएको छैन, यो सत्य होइन, मैले त्यस्तो योजना बनाएको छैन। कर्णाली डेभलपमेन्ट बैंक समस्याग्रस्त घोषित भएको छ। केन्द्रीय बैंकको सञ्चालन समितिको बुधबार बसेको बैठकबाट राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख बमोजिम समस्याग्रस्त घोषणा गरेको हो। बैंकको व्यवस्थापनमा कैफियत देखिएको तथा खराब कर्जा 41% माथि पुगेको भन्दै राष्ट्र बैंकले यसअघि बैंकलाई समस्याग्रस्त उन्मुख घोषणा गरेको थियो। हिजो बसेको सञ्चालक समितिको बैठकले बैंकलाई समस्याग्रस्त घोषणा गरेपछि सोही ऐनको दफा 86 को ग अन्तर्गत रहेर बैंकको व्यवस्थापन नियन्त्रणमा लिएको छ। यो सँगै उक्त संस्था सञ्चालनका निम्ति बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह गठन गरिएको गभर्नरको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार समूहमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहालाई सदस्य तोकिएको छ। समूहले आजदेखि नै उक्त संस्थाको तोकिएको जिम्मेवारी सम्हाल्नेछ। नेपाल राष्ट्र बैंकको उक्त व्यवस्थापन समूहलाई तोकिएको कार्यादेश सहित नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लगायतका प्रचलित कानुनको अधीनमा रही सञ्चालन समिति र संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्न अख्तियारी दिएको छ। व्यवस्थापन समूहलाई सर्वसाधारणको हित संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्न, संस्थाको ड्यु डेलिजेन्स अडिट सम्पन्न गराउन आवश्यक कार्य गर्ने, संस्थामा भएका वित्तीय अपचलनहरू उप आवश्यक छानबिन गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने लगायतका अख्तियारी प्रदान गरिएको छ। बैंकले राष्ट्र बैंकले तोकेको न्यूनतम पुँजी कोष अनुपात कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर भएको, आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेपको दायित्व पूरा गर्न नसक्नुका साथै संस्थाबाट प्राप्त वित्तीय अपचलनको जानकारी समेतका आधारमा संस्थालाई समस्याग्रस्त घोषणा गरेको हो। यथास्थितिमा बैंकलाई सञ्चालन हुन दिँदा निक्षेपकर्ताको हित सुरक्षित नहुने र बैंकिङ प्रणालीप्रति अविश्वास सिर्जना हुने अवस्था देखिएकाले समस्याग्रस्त घोषणा गरी बैंकलाई नियन्त्रणमा लिएको राष्ट्र बैंकको विज्ञप्तिमा उल्लेख छ। यसअघि राष्ट्र बैंकले गरेको निरीक्षणमा निष्क्रिय कर्जा अनुपात 40.85% पुगेको भेटिएको थियो। त्यस्तै राष्ट्र बैंकले गरेको निरीक्षणमा यावत त्रुटि भेटिएपछि कर्णाली विकास बैंकलाई पुस 11 गतेदेखि लागू हुने गरी व्यवस्थापनमा नै नियन्त्रण गरेको हो। खराब कर्जा नियन्त्रण बाहिर गएको र शङ्कास्पद कारोबार गरेको भेटिएको थियो। काठमाडौँ महानगरपालिकाले भारतीय चर्चित गायक सोनु निगमको हिजो कन्सर्ट स्थलमा राखिएका 150वटा मदिराजन्य विज्ञापन बोर्ड हटाएको छ। बौद्ध स्थित हायत ग्राउन्डमा हिजो कन्सर्ट आयोजना हुनु अगाडि नै अनाधिकृत रूपमा मदिराजन्य विज्ञापन बोर्ड राखिएको भन्दै महानगरले ती बोर्ड हटाएको थियो। महानगर प्रहरी बलको विशेष टोली परिचालन गरेर ती बोर्डहरू हटाइएको। मदिराजन्य सामग्रीको विज्ञापनलाई नियन्त्रण गर्ने नीति अन्तर्गत बोर्डहरू हटाइएको महानगरले जनाएको छ। भारतीय गायक निगमले हिजो बुधबार आफ्नो साङ्गीतिक प्रस्तुति दिनुभएको छ। उहाँले 5वटा नेपाली गीत समेत गाउनुभएको थियो। सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड खारेज गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले समग्र सहकारीहरूको नियमनका लागि नियमन आयोग गठन गर्ने अध्यादेश ल्याउने र बोर्ड खारेज गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। अध्यादेशमा आयोगको अध्यक्ष, सचिव र अन्य सदस्यबारे व्यवस्था गरिएको छ। राष्ट्रपतिले अध्यादेश जारी गरेर राजपत्रमा प्रकाशित गरेपछि यो कार्यान्वयनमा आउनेछ। यस्तै मन्त्रिपरिषदको बैठकले राष्ट्रिय खेलकुद परिषद राखेपमा रिक्त सदस्यहरूको पनि नियुक्ति गरेको छ। परिषदमा 8 जना सदस्य खाली रहेकोमा रिक्त सबै सदस्य नियुक्त गरिएको ती मन्त्रीले जानकारी दिनुभयो। विशेष अदालतले पशुपतिमा सुनको जलहरीमाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाग्रही रूपमा प्रस्तुत भएको न्यायिक टिप्पणी गरेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको भनी अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दा व्याख्याका क्रममा विशेष अदालतले अख्तियारबाट अभियोजनका क्रममा स्वच्छता र समानताको सिद्धान्त परिपालन नभएको व्याख्या गरेको हो। विशेष अदालतले फैसलामा भनेको छ, अभियोजकले कुनै पूर्वाग्रह राखेर असम्मान र कपटपूर्ण अभियोजन गर्ला भनेर त कल्पना पनि गर्न सकिँदैन। भ्रष्टाचार जस्तो गम्भीर कसुरको अभियोग लगाउँदा सिद्धान्तत स्वच्छता, समानता र त्यसबाट पर्ने सामाजिक प्रभावलाई समेत विचार गर्नु वाञ्छनीय हुन आउँछ। जलहरी निर्माणका लागि नेपाल राष्ट्र ब्याङ्कबाट सुन ल्याइएको थियो। मुचुल्का गरेर सेपमा राखिएको उक्त सुनलाई बाहिरबाट नेपाली सेनाले सुरक्षा दिएको थियो। समान भूमिकामा रहेका कसैमाथि मुद्दा चलाउने निर्णय भएको र कसैमाथि मुद्दा नचलाइएको भन्दै विशेष अदालतले अख्तियारको अनुसन्धानमाथि नै प्रश्न उठाएको छ। मुचुल्कामा संलग्न सबैलाई अनुसन्धान गरी मुद्दा दायर नगरी कसैलाई मुद्दा लगाएर केहीलाई छाडेको देखिएको भन्दै विशेष अदालतले समानताको सिद्धान्त विपरीत र स्वच्छ अनुसन्धानको मान्यता विपरीत भनेको छ। जलहरी निर्माणका लागि पशुपति क्षेत्र विकास कोषले 101 किलो सुन किनेको थियो। जलहरी बनाउँदा सुनमा चाँदी, तामा, जिङ्क लगायतका धातु मिसाइएको थियो। हरेक दिन सुन जोख्ने र फेरि बेलुकी निर्माणको काम सकिएपछि विधिवत रूपमा बन्द गर्ने काम भएको भन्दै विशेष अदालतले त्यस्तो अवस्थामा मुचुल्का गर्ने काममा संलग्न केही माथि मात्रै मुद्दा चलाउन नहुने भनी व्याख्या गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले गरेको फैसलामा भनिएको छ, सेफको चाबी जिम्मा लिने कसै उप भ्रष्टाचारको दावी गरिएको र कसै उप नगरिएको अवस्था देखिँदा के कति कारणबाट त्यसो गरिएको हो भनी अभियोजकले सन्तोषजनक प्रमाण कागजहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अख्तियारको टोली आएपछि सुन खोज्ने काम भएको, त्यस क्रममा 623 ग्राम सुन भेटिएको तर त्यसलाई मुचुल्का गरे पनि तर गणना नगरेको भन्दै विशेष अदालतले अख्तियारको अनुसन्धानमा पनि प्रश्न उठाएको छ। अख्तियारले 1491 ग्राम सुन हराएको आरोप लगाएको थियो। जलहरी बनाउने क्रममा धुलोमा मिसिएको 623 ग्राम सुन पछि भेटिएको भनी पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले दावी गरेका थिए। विशेष अदालतले पछि भेटिएको सुन गणना नगरेकोमा अख्तियारमाथि प्रश्न उठाएको हो। 18 वैशाख 2081 भएको फैसलाको पूर्णपाठ विशेष अदालतले बल्ल तयार पारेको। सबै हिसाब गर्दा 58 ग्राम सुन मात्रै फरक परेको भन्दै विशेष अदालतले 1 क्विन्टलभन्दा बढी सुन पगालेर जलहरी बनाउँदा त्यति फरक पर्नुलाई स्वाभाविक भनेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सबै राजनैतिक दलसँग छलफल गरेरै संविधान संशोधनको प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। बुधबार रूपन्देहीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि कङ्ग्रेस र एमाले सम्मिलित कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको बताउनुभयो। संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन कङ्ग्रेस र एमालेको कार्यदल गठन भइसकेको छ। कार्यदलले सबै राजनैतिक दलसँग छलफल गर्छ, सबै दलहरूसँग मिलेर नै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ उहाँले भन्नुभएको छ। उप प्रधानमन्त्री सिंहले बुधबार रूपन्देहीको सियारी गाउँपालिकामा सियारी पर्यटन करिडोरको शिलान्यास र दयानगर दानव लिफ्ट सिँचाइ आयोजनाको उद्घाटन गर्नुभएको थियो।
राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि दोहोरो भत्ता लिने सेवाग्राही घटेका छन्। सरकारले पेन्सन र सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि दोहोरो भत्ता लिने सेवाग्राही घटेको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले बताएको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले साउन 1 गतेदेखि सार्वजनिक सेवा लिन परिचयपत्र अनिवार्य गरेको थियो। 24 जेठ 2081 को मन्त्रिपरिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा साउन 1 गतेदेखि लागू हुने गरी परिचयपत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गर्ने भनिएको थियो भने 2082 साउन 1 गतेपछि देशभरि अर्थात् 77वटा जिल्लामा सरकारी सेवा सुविधा लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गराउने तयारी गरिएको छ। योजना अनुसार पहिलो चरणमा 28 जिल्लाहरूमा कार्यान्वयन भयो, तर त्यसमा मानिसहरूले धेरै शास्ति झेल्नु पर्यो। कयौं ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै विरोध भयो। परिचयपत्र तत्काल कार्यान्वयन गर्दा धेरै लाभग्राहीलाई समस्या भएको भन्दै अधिवक्ता रामबहादुर राउतसहित दुईजनाले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय सिंहदरबार, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मन्त्रालय सिंहदरबारलाई विपक्षी बनाएर 28 असारमा सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। राउतसहित दुईजनाले दिएको रिटमा सामाजिक सुरक्षा भत्तासहित सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। भदौ 7 गते न्यायाधीश मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको थियो। यो प्रक्रिया त्यहीँ टुङ्गियो। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध सरकारले भ्याकेट निवेदन दर्ता गरेको थियो। उक्त निवेदन विरुद्ध राष्ट्रिय पञ्जीकरण विभागले महाधिवक्ता कार्यालय मार्फत भ्याकेट निवेदन दर्ता गरेको हो। परिचयपत्र अनिवार्य गर्दा फाइदा भएको छ। तत्काल कार्यान्वयन नगर्ने आदेशपछि असर परेकाले भ्याकेट निवेदन दर्ता गराएका हौँ। राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखा निर्देशक तुलसी प्रसाद दाहालले भन्नुभयो, परिचयपत्र व्यक्तिगत पहिचान गर्ने माध्यम हो। यसले आम नागरिकलाई पहिचान गर्न सहज भएको छ। नेपालको संविधानको धारा 39 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक सुनिश्चित गरिएको छ। सोही अनुसार हरेक नागरिकको विवरण सङ्कलन गर्न परिचयपत्र अनिवार्य गर्ने निर्णय भएको राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखाका निर्देशक दाहालले जानकारी दिनुभयो। संविधानले तोकेअनुसार प्रत्येक व्यक्तिको विवरणलाई रेकर्ड राख्न परिचयपत्र अनिवार्य गरिएको हो। यो रेकर्ड अन्य सरकारी तथा निजी क्षेत्रले दिने सेवा सुविधामा पनि जोड्ने सरकारको तयारी छ। उहाँका अनुसार परिचयपत्र अन्य सरकारी कागजातसँग जोड्ने कडी हो। उहाँले भन्नुभयो, कार्ड बनाउँदा गरेको बायोमेट्रिकले सही व्यक्ति पहिचान गर्न सहयोग पुर्याउँछ। उहाँले थप भन्नुभयो, परिचयपत्र बनाउनाले धेरै फाइदा भएको छ। उहाँका अनुसार अहिलेसम्म 1 करोड 63 लाखले विवरण दर्ता गराएका छन्। तीमध्ये 58 लाखको कार्ड प्रिन्ट भएको छ। बाँकीको छाप्ने काम भइरहेको छ। सर्वोच्च अदालतले परिचयपत्र अनिवार्य नगर्न भने पनि त्यसको काम रोकिएको छैन। विवरण भर्ने र कार्ड लिनेको संख्या बढ्दै गइरहेको छ। परिचयपत्र लिनेको संख्या बढ्दै गएसँगै सरकारी सेवा सुविधा लिनेको संख्या घट्दै गइरहेको उहाँको भनाइ छ। पेन्सन र सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीलाई परिचयपत्र अनिवार्य गरेसँगै चालु आर्थिक वर्षमा सेवाग्राही घटेको उहाँले जानकारी दिनुभयो। वर्षेनी बढ्दै गइरहेको सामाजिक सुरक्षा संख्या समेत घटेको छ। 2080-81मा 38,39,000 सामाजिक सुरक्षाका लाभग्राही थिए। चालु आर्थिक वर्षको असोज पहिलो सातासम्म 34,97,000 लाभग्राही छन्। गत वर्षहरूमा 1.5-2 लाखमा संख्या थपिँदै गएको थियो। यो वर्ष घटेको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका सूचना प्रविधि निर्देशक सुभाष ढकालले जानकारी दिनुभयो। यस वर्ष सामाजिक सुरक्षा कोषमा नवीकरण गर्नेको संख्या घटेको छ, तर कहिलेसम्म यही कारण हो भनेर पुष्टि हुन सकेको छैन। उहाँका अनुसार मृत्यु भएर जानकारी नगराइएको, सेवाग्राही देश बाहिर गएको र दोहोरो भत्ता लिएका कारणले घटेको अनुमान हो। यही कारणले घटेको भन्न सक्ने अवस्था भने छैन। राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखाका निर्देशक दाहालले पनि परिचयपत्र अनिवार्य गरेपछि दोहोरो भत्ता लिनेहरू पन्छिएको बताउनुभयो। घटेकाहरू सबै दोहोरो भत्ता लिएकाहरू भन्न सक्ने अवस्था छैन, तर परिचयपत्र पनि एउटा कारण हो। उहाँले भन्नुभयो, पेन्सन लिनेको संख्या पनि घटेको छ। निर्देशक दाहालका अनुसार यस वर्ष असोजसम्म पेन्सन लिने 2466 जना घटेका छन्। निवृत्ति भरण व्यवस्थापन कार्यालय प्रमुख विष्णुप्रसाद खरेलले पनि यस वर्ष पेन्सन लिनेको संख्या घटेको दावी गर्नुभयो। परिचयपत्र अनिवार्य गरेपछि लामो समयदेखि दोहोरो भत्ता लिनेहरूले नवीकरण गर्न नपाएका हुन्। उहाँले भन्नुभयो, यो सँगै मृत्यु भएको तर कार्यालयमा जानकारी नआएको पनि हुन सक्छ। प्रमुख खरेलका अनुसार श्रीमान बितेपछि अर्को विवाह गरेर पनि कतिपय श्रीमतीहरूले पेन्सन लिइरहेका थिए। अहिले परिचयपत्र अनिवार्य गर्दा त्यसमा विवरण फरक परेपछि कतिपयको पेन्सन कटौती भएको छ। एक दुईजना व्यक्ति आफूले पेन्सन लिन नचाहेको भन्दै कार्यालयमा निवेदन दिएको समेत उहाँले जानकारी दिनुभयो। परिचयपत्र र सामाजिक सुरक्षा कोषमा एउटै विवरण भएपछि सेवा सुविधा कटौती गरिएको छ। दोहोरो सुविधा लिन पाइँदैन। त्यसै कारण सरकारले दिने विभिन्न भत्ताहरूमा परिचयपत्र अनिवार्य गरेपछि त्यसबाट 4 अर्ब 71 करोड रुपियाँ बचत भएको परिचयपत्र शाखाका निर्देशक दाहालले जानकारी दिनुभयो। परिचयपत्रमा सम्पूर्ण विवरण भरिने भएकाले कुनै पनि व्यक्तिले त्यहाँ छाँटकाँट गर्न पाउँदैनन्। उहाँले भन्नुभयो, त्यसमा सम्पूर्ण विवरण हुने भएकाले त्यही व्यक्तिले फरक नाम ठेगाना राखेर सरकारलाई झुक्काउन पाउँदैन। उहाँले थप भन्नुभयो, पहिला डिजिटल प्रणाली नभएकाले जिल्ला र ठाउँ फरक राखेर पनि धेरैले सेवा लिएको देखियो। अहिले परिचयपत्रमा भरेका विवरण र अन्य कार्यालयको विवरणलाई हेरिन्छ। त्यो नाम र ठेगाना अनुसारको विवरण सही छ कि छैन भनेर निगरानी हुन्छ, जसले गर्दा एउटा नाम र अर्काको फोटो राखेर गर्ने आपराधिक क्रियाकलापहरू घट्छन्। कुनै व्यक्तिले पनि अरूको नाममा झुकाएर खाता, नागरिकता वा कुनै पनि कागजात बनाउन नसक्ने उहाँको भनाइ छ। अहिले कुनै पनि व्यक्ति मृत फेला परेमा उनीहरूको पहिचान खोज्नै सकिँदैन। नाम र फरक हुँदा धेरै व्यक्तिले शास्ति खेप्नु परेको उदाहरण प्रशस्त छ। परिचयपत्रमा गर्ने बायोमेट्रिकले व्यक्तिको पहिचान गर्छ। नाम थर परिवर्तन गरे पनि मान्छेको आँखा, नाक, कान, अनुहार र उसको छापहरू परिवर्तन गर्न सक्दैनन्। यही विवरण परिचयपत्रले राख्छ। यो नै परिचयपत्रको पहिलो पक्ष भएको परिचयपत्र कार्यालयको भनाइ छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको मुद्दा अदालती प्रक्रियामा छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुछिएको मुद्दा कास्की अदालतमा पुगेको छ। प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले गत आइतबार सहकारी ठगी प्रकरणमा जोडिएका 44 जनालाई अभियुक्त बनाएर मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचलन मुद्दामा अनुसन्धान थालिए पनि लामिछाने, पूर्व डीआईजी छविलाल जोशीसहित सहकारी ठगीका मुख्य आरोपित ओखलढुङ्गाका गीतेन्द्र बाबु जीबी राई सहितका आरोपीहरूमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता भयो। सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बनमा परिसकेको छ। प्रतिवादीहरूबाट 1 अर्ब 51 करोड रुपियाँ बिगो दावी गरिएको छ। त्यो बाहेक सम्पत्ति शुद्धिकरणको छुट्टै बिगो कायम छ। जीबी राईले पोखरासहित चितवन, बुटोल, काठमाडौँ र पर्सामा सञ्चालन गरेको सहकारी मार्फत अर्बौं रुपियाँ ठगी गरेको बारे प्रहरीले अनुसन्धान तीव्र पारेको छ। पोखरा बाहेक अन्य जिल्लाका प्रहरी समेत अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेका छन्। यद्यपि सहकारीका आरोपित जीबी राई अझै फरार छन्। उनी विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोलले रेड नोटिस नै जारी गरेको छ। उनको पासपोर्ट रद्दबारे प्रहरीले प्रक्रिया अगाडि बढाइसकेको छ। तर जीबीकै बराबरीमा सहकारी ठगी गरेको अर्का आरोपित ललितपुरका भरत महर्जनको हकमा भने ठगी मुद्दा मात्रै दर्ता भएको छ। महर्जन अध्यक्ष रहेको ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीले करिब 35,000 बचतकर्ताको 10 अर्बभन्दा बढी रकम इनामिना गरेको देखिएको थियो। तर प्रहरीले बचतकर्ता बाहेक सञ्चालक समितिले नै महर्जन विरुद्ध उजुरी दिएका कारण प्रहरीले महर्जन बारे मात्रै अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको हो। सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गराएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महर्जनले 3 अर्ब 93 करोड 43 लाख रुपियाँ अपचलन गरेको तथ्य खुलाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही आधारमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। महर्जनले 8 निजी कम्पनी र 3 व्यक्तिका नाममा फर्जी ऋण खडा गरेर रकम अपचलन गरेको खुलेको छ। सहकारी डुबेपछि भागेर बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा 19 माघ 2080 रेड नोटिस जारी गरेको थियो, तर उनलाई फिर्ता ल्याउन सकेको छैन। सीआईबीका प्रवक्ता एसपी होबेन्द्र बोगटीले सञ्चालक समितिबाट मात्रै उजुरी आएको र बचतकर्ताले उजुरी नदिएपछि उनलाई मात्रै ठगी मुद्दामा अनुसन्धान भएको बताउनुभयो। महर्जन 2057 साउनदेखि 2075 पुससम्म सहकारीमा कार्यकारी अध्यक्ष थिए। आश्चर्य त उही प्रकृतिको जीबी, रवि र छविमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान गरेको प्रहरीले महर्जन विरुद्ध भने ठगीमा मात्रै अनुसन्धान गरेको छ। जिल्ला सरकारी वकिल कार्यालयले समेत महर्जन विरुद्ध ठगी मुद्दा मात्रै दर्ता गरेको छ, जसका कारण महर्जनले तुलनात्मक रूपमा कानुनी रूपमा सहुलियत पाएका छन्। प्रहरीका अनुसार महर्जनको सपरिवार नै एक वर्ष अगाडि नै लन्डन गइसकेको छ। जिल्ला उला कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख भएपछि 56 वर्षीय कुलप्रसाद आचार्यलाई राज्यले सरकारी स्कुटर उपलब्ध गरायो, तर सवारी चालक अनुमति पत्र भने थिएन। त्यसैले कार्यालय आउजाउ सहजताका लागि स्कुटरको लाइसेन्स अर्थात् सवारी चालक अनुमति पत्रको परीक्षा दिन गत मङ्सिर 28 गते बिदा लिएर भक्तपुर आउनुभएको थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका स्थायी बासिन्दा निमित्त कार्यालय प्रमुख आचार्य तर सवारी चालक अनुमति पत्र लिने धोको पूरा गर्न नपाउँदै सधैँका लागि अस्ताउनुभयो। सूर्य विनायक नगरपालिका 2 बालकोट फिकाधारा स्थित भाडाको घरको भुइँतलामा कोठाभित्र मृत अवस्थामा फेला पर्नुभएका बुबा कुलप्रसाद र छोरा र कान्छा छोरा 22 वर्षीय प्रवीण आचार्यको हत्या आरोपमा प्रहरीले जेठा छोरा मिलन भन्ने रूपेश आचार्यलाई मंगलबार काठमाडौँ महाराजगञ्जबाट पक्राउ गरेको छ। सोमबार बिहानसम्म कोठा नखुलेको, परिवारका कोही पनि बाहिर ननिस्किएको र मोबाइल समेत सम्पर्क नभएपछि सोमबार बिहान प्रहरीलाई खबर गरी कोठाको तालचा फुटाएर भित्र पस्दा बुबा छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएका थिए। कुलप्रसादको हत्यापछि सिरक ओढाएको र भान्सा कोठामा सुतेका प्रवीणको भने विवश तरिकाले टाउकोमा सिलौटाले प्रहार गरी अनुहार नै चिन्न नसकिने अवस्थामा शव फेला परेको प्रहरीको भनाइ छ। बालकोट स्थित कान्छो छोरा एकनाथको घरमा बस्दै आएका मृतक कुलप्रसादका बुबा 82 वर्षीय खडानन्द आचार्य, आमा 76 वर्षीय तुलसा आचार्य र घटनापछि दिक्तेलबाट बालकोट आइपुग्नु भएकी मृतक कुलप्रसादकी पत्नी रेजिना आचार्य मात्र होइनन्, आचार्यको सिंह परिवार र आफन्तजन सोमबारदेखि नै शोकाकुल बनेका छन्। मंगलबार साँझ पशुपति आर्यघाटमा बुबा छोराको एकैपटक दाह संस्कार गर्दा परिवार र आफन्तको शोक निकै पीडादायक थियो। 82 वर्षीय खडानन्दले आफ्नै छोरा र नातिलाई दागबत्ती दिएर कोरा बारेर क्रिया बसेपछिको पीडा पनि परिवार र आफन्तका लागि निकै कठिन बनेको देखिन्थ्यो। घर झगडा कहिल्यै नसुनेको, परिवारभित्र कलह कहिल्यै नरहेको, माया र स्नेहमै अगाडि बढिरहेको अवस्थामा माया गर्ने आफ्नै बुबा र भाइको विवश तरिकाले कसरी हत्या गर्न सक्छ भन्ने प्रश्नले यो परिवारलाई मात्र होइन सिङ्गो देशलाई पटक पटक चिमोटिरहेको छ। कान्छा छोराको घरमा बस्दै आएका बुबा खडानन्द र आमा।
तुलसासँगै थिए गत शनिबार साँझसम्म कुलप्रसाद। साँझ जेठो छोराले मासु बनाएको छु बाबा, खाना खान आउनुहोस् भनेर बोलाएपछि झोला बुबा आमा सुत्ने कोठामै छाडेर छोराहरूको कोठामा पुगेका थिए। बुबा र दाजुभाइ छोराले शनिबार बेलुकीको खानासँगै खाएको, तर अचानक राति यस्तो दुःखद घटना कसरी भयो, किन भयो, मृतकका परिवारजनले अहिले यही प्रश्न बारम्बार गरिरहेका छन्। शनिबार नातिको कोठामा जाँदा छोराले छाडेर गएको झोला हेरेर बुढी आमा तुलसाको आँखा उभाएका छैनन्। अर्कोतिर छोरा र नातिको अकस्मात भएको मृत्युको पीडाले बुबा खडानन्द छटपटाइरहेका छन्। मृतक कुलप्रसादकी पत्नी रेजिनाको आँखा रोकिएको छैन। मेरो जेठोले आफूले यति माया गर्ने बुबा र भाइको हत्या गर्यो भनेर मैले कसरी पत्याउनु, मेरो छोरालाई मेरो अगाडि ल्याऊ, म उसैको मुखबाट सुन्न चाहन्छु भन्दै भावविह्वल बनेकी रेजिनालाई सम्हाल्न सक्ने अवस्था नरहेको आफन्तहरूको भनाइ छ। यतिखेर मृतक आफन्तलाई पीडित आचार्य परिवारलाई सम्हाल्न सकस परेको छ। परिवारका अनुसार ध्यान, अध्ययन र कलाकारितामा सक्रिय जेठा छोरा मिलन आफन्त र पारिवारिक भेटघाटमा रमाउँथे। सबैको प्यारो बन्दै आएका मिलनले तयारी गरिरहेको लोकसेवाको परीक्षामा असफल भएपछि त्यसको पीडा भने उनलाई थियो। कान्छा छोरा प्रवीण सूचना प्रविधिमा स्नातक अध्ययन गरिरहेका थिए। विभिन्न प्रतियोगिताहरूमा भाग लिने उनी मोडलिङमा पनि जम्दै थिए। मृतक कुलप्रसादका भाइ माधवले मोडलिङमा अगाडि बढेका प्रवीणले केही म्युजिक भिडियोमा अभिनय गरेको जानकारी दिँदै स्नातक तहको अध्ययनपछि अमेरिकामा थप अध्ययनका लागि जाने तयारी गरेको बताएका छन्। मृतक आचार्यकी जेठी छोरीको ललितपुरको लुबुमा विवाह भएर जीवन अगाडि बढिरहेको छ र कान्छी छोरी गएको तिहार मानेर पत्रकारितामा स्नातकोत्तर अध्ययनका लागि अस्ट्रेलिया गएकी थिइन्। शिक्षिकाबाट अवकाश प्राप्त मृतककी पत्नी रेजिना पनि पछिल्लो समय राजनीतिमा सक्रिय रहँदै आएकी थिइन्। उनी नेकपा एमाले खोटाङ जिल्ला सदस्य तथा अखिल नेपाल महिला सङ्घमा सक्रिय रहेकी नेकपा एमाले जनाएको छ। मृतकका भाइ र माधव छोराछोरीलाई पढ्न र उनीहरूको भविष्य बनाउने विषयमा दाजुभाइले कुनै कन्जुसाइ नगरेको बताउँछन्। घटना हुनुभन्दा 2 दिन अगाडि मात्रै कुलप्रसादलाई जेठा छोरा मिलनले बुबा कुलप्रसादलाई शिक्षण अस्पताल महाराजगञ्ज लगेर स्वास्थ्य जाँच गराएर आएको र गत शनिबार पनि साथीसँग क्रिकेट हेरेर फर्किएका थिए। तर त्यही दिन राति किन त्यस्तो घटना भयो, परिवार र आफन्तले यसको जवाफ अझै पाउन सकेका छैनन्। पक्राउपछि मिलन भन्ने रूपेश आचार्यलाई थप अनुसन्धानसहित कारबाही प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी परिसर भक्तपुरमा ल्याएर कर्तव्य ज्यानको कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको भक्तपुर जिल्लाका प्रहरी उपरीक्षक माधव प्रसाद बुढाथोकीले बताउनुभयो। घटनाको सत्य तथ्यको गहिरामा पुगेर अनुसन्धानको माग गर्न पुगेका मृतकका परिवारजन र आफन्तले प्रहरी वृत्त थिममा जारी दिएका छन्। प्रहरीका अनुसार आफ्नै बुबा र भाइका कारण तनाव महसुस भइरहेको र लोकसेवा आयोगको परीक्षा असफल भएपछि झनै तनाव बढेकाले दुवैजनाको हत्या गरेपछि आफूले पनि आत्महत्या गर्न खोजेको तर नसकेपछि फरार भएको भन्ने बयान मिलनबाट आएको छ। शनिबार राति बुबा र भाइको हत्या गरी आइतबार बिहान करिब 3 बजीतिर कोठामा तालचा मारेर स्कुटरमा बाहिरिएको अनुसन्धानमा खुलेको छ। प्रहरीले चौतर्फी खोजी गर्ने क्रममा मङ्गलबार महाराजगञ्जमा मिलनलाई पक्राउ गरी उनीमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको प्रहरीले जनाएको छ। एमपक्स पुष्टि भएका बिरामी खतरामुक्त भएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत व्यक्तिको स्वास्थ्य अवस्था खतरामुक्त रहेको अस्पतालले जनाएको छ। पुस 5 गते एमपक्स पुष्टि भएका उनको उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको उपचारमा संलग्न छाला तथा यौन रोग विशेषज्ञ डाक्टर शिवेन्द्र कुमार झाले बताउनुभयो। गत शुक्रबार मात्रै पत्ता लगायौँ, उहाँ भर्ना भई उपचाररत हुनुहुन्छ। उहाँको अवस्था सामान्य नै छ। उहाँले भन्नुभयो, उहाँ भर्ना हुन आउँदा धेरै घाउ थियो। शरीरको 50 भन्दा बढी भागमा घाउ देखिएको थियो। हातमा, पैँतलामा, टाउकोमा, गुप्ताङ्गमा घाउ देखिएको थियो। बिस्तारै सुधार हुने क्रममा छ। डाक्टर झाका अनुसार एमपक्स भनेर उपचार नभए पनि यसमा सपोर्टिभ केयर गर्न सकिने बताउनुभयो। यसमा स्याहार सुसारको कुरा आउँछ, त्यसमा जोड दिएका छौँ। उहाँले भन्नुभयो, खानपिन, छाला स्याहारमा जोड दिएका छौँ। एमपक्स लागेको निको हुन मोटामोटी समय 21 दिनसम्म लाग्छ, तर बिरामीको अवस्था अनुसार कति समय लाग्छ भन्ने यकिन भन्न नसकिने उहाँले जानकारी दिनुभयो। घाउमा भएको पाप्रा निस्कने भएपछि मात्रै डिस्चार्ज हुन्छ। उहाँको भनाइ छ, उहाँलाई कतिसम्म समय लाग्छ त्यो हेर्नै पर्छ। ती पुरुष विगत 10 देखि 11 वर्ष साउदी अरबमै बस्दै आएका थिए। उनलाई एमपक्सको शङ्का लागेपछि नेपालमा उपचारका लागि आएको डाक्टर झाको भनाइ छ। खोटाङमा टाटा सुमो दुर्घटना हुँदा एकजना यात्रु गम्भीर घाइते भएका छन्। घाइते हुनेमा खोटाङको कोपिलासगढी 1 फेदीका 73 वर्षीय दुर्गा प्रसाद राई रहेका छन्। उनको उद्धार गरी उपचारका लागि सदरमुकाम दिक्तेलतर्फ पठाइएको खोटाङका डीएसपी प्रतीक विष्टले बताउनुभयो। उहाँका अनुसार काठमाडौँबाट खोटाङ जाँदै गरेको ना 1 ज 7181 नम्बरको सुमो खोटाङकै कोपिलासगढी गाउँपालिका 3 तापखोला नजिक दुर्घटनामा परेको थियो। उहाँका अनुसार बाटोमा काठ तेर्सिएपछि हटाउन भनेर चालक शत्रुधन राई झरेको बेला दुर्घटना भएको थियो। रोकेको सुमो गुड्दै तल खसेको उनको भनाइ छ। सुमोमा एकजना मात्रै रहेकाले ठूलो मानवीय क्षति हुनबाट जोगिएको छ।
अटो दुर्घटना हुँदा बुधबार दिउँसो दाङमा एकजनाको मृत्यु भएको छ। राजपुरबाट कोइलाबासतर्फ जाँदै गरेको रा 1 ह 5904 नम्बरको अटो रिक्सा गढवा कोइलाबास सडक खण्ड अन्तर्गत गढवा गाउँपालिका 5 कक्रहवामा पल्टिँदा त्यसमा सवार राजपुर गाउँपालिका 3 भैसहवाका 50 वर्षीय तुलाराम विकको मृत्यु भएको। दुर्घटनामा घाइते विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाले बताउनुभयो। घुम्तीमा मोड्ने क्रममा अनियन्त्रित भई अटो पल्टिएको उहाँले जानकारी दिनुभयो। दुर्घटनामा भैरवाकै 40 वर्षीय बसन्ती विक र 63 वर्षीय प्रेमप्रसाद यादव घाइते हुनुभएको छ। विकको लमई अस्पताल र यादवको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। अटो चालक भैरवाका 40 वर्षीय मदन विकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान भइरहेको डीएसपी थापाले बताउनुभयो। निजामती सेवाको उच्च पदबाट सेवा निवृत्त भएपछि संवैधानिक आयोग वा अन्य सरकारी निकायमा नियुक्तिका लागि निश्चित समयावधि तोक्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रशासन विज्ञहरूले सेवाबाट निवृत्त भएकाहरूलाई संवैधानिक आयोग र सरकारी नियुक्तिमा जानका लागि कुलिङ पिरियड राख्नुपर्ने सुझाव दिएका छन्। राज्य व्यवस्था समितिको बैठकमा पूर्व मुख्य सचिव विमल कोइरालाले कर्मचारीबाट अवकाश पाएपछि अर्को संवैधानिक नियुक्तिका लागि विधेयकमा कुलिङ पिरियड तोक्नुपर्छ भन्ने धारणा राख्नु भएको थियो। मुख्य सचिवको समय अवधि रहँदै राजदूत बनाउँछु भन्यो अनि अर्को ल्यायो, संवैधानिक अङ्गमा लाग्छ अनि बिग्रँदै जान्छ कर्मचारी तन्त्र। रिटायर्ड कर्मचारीको विश्राम स्थल जस्तो बनेका छन् संवैधानिक आयोगहरू, अरू भेटिँदैनन्, उहाँले प्रश्न गर्नुभयो। संवैधानिक आयोगमा नियुक्तिका लागि विश्वविद्यालयबाट नयाँ मान्छेहरू भेटिँदैनन्, उहाँको प्रश्न थियो। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले पनि कुलिङ पिरियड तोक्नुपर्ने बताउनुभयो। उहाँले सुझाव दिनुभयो, कुलिङ पिरियड 3 वर्ष राख्दा राम्रो हुन्छ, कुलिङ पिरियडको कुरा राम्रो आयो। पूर्व मुख्य सचिव कोइरालाले निजामती ऐन बनाउँदा सांसदहरूलाई स्वार्थ समूह र दबाव समूहबाट प्रभावित नहुन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, जब निजामती ऐन बनाउँदा स्वार्थ शक्ति र दबाव समूहबाट प्रभावित हुन्छौँ अनि गफ चाहिँ देश बनाउने भन्छौँ। मुलुक सङ्घीयतामा गए पनि निजामती विधेयक नयाँ आउनुपर्नेमा पुरानै ऐनलाई कपी र पेस्ट गरिएको कोइरालाको भनाइ छ। तीन तहको सरकार हुँदा पनि विधेयकमा भने एकात्मक मानसिकताको दङदङ्गी देखिएको उहाँको भनाइ छ। मुलुक सङ्घीयतामा गएपछि यो ऐन चाहिएको, तीन तहको सरकार छ तर एकात्मक मानसिकताको धङधङ्गी छ। केन्द्र सरकारले भनेपछि हुन्छ भन्ने हाम्रो मानसिकता देखियो, किन नयाँ ढङ्गले सोचिएन? उहाँले भन्नुभयो, नयाँ विधेयक कहिले आउँछ भनेर उहाँले प्रश्न समेत गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता तथा सांसद डाक्टर शशाङ्क कोइरालाले नेपाली कङ्ग्रेसले बीपी कोइरालाका विचार अँगालेर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाली कङ्ग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि नेताले समाजका लागि सोच्न जरुरी रहेको बताउनुभयो। समाजका लागि सोचे मात्रै राजनीति हुने उहाँको भनाइ थियो। आफ्नो मात्र चिन्ता गरेर राजनीति नचल्ने उहाँको जिकिर थियो। उहाँले नेपाली समाज वर्षौं पुरानो रहेको उल्लेख गर्दै त्यो समाजलाई निरन्तरता दिने काम नयाँ पुस्ताको भएको बताउनुभयो। कवाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने भएको छ। समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको छ। महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै उनीहरूले आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने जनाएका छन्। पत्रकार सम्मेलनमा कवाड व्यवसायी सङ्घर्ष समितिका संयोजक राम केवल गुप्ताले अब आफूहरू काठमाडौँ महानगर विरुद्ध आन्दोलनमा जान लागेको जानकारी दिनुभयो। काठमाडौँ महानगर प्रहरीले कवाड व्यवसायीले दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको भन्दै उहाँले गुनासो गर्नुभयो। अदालतले कवाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उहाँको आरोप थियो। भारतीय गायक सोनु निगम यति बेला नेपालमा हुनुहुन्छ। हिजो साँझ हायत रेजेन्सी होटल ग्राउन्डमा सोनु निगम लाइभ इन नेपालमा गुन्जिनुभयो। आफ्नो प्रस्तुति दिनका लागि सोनु बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ आइपुग्नु भएको थियो। उहाँलाई विमानस्थलमा खादामालासहित नेपाली टोपी लगाएर स्वागत गरिएको थियो, जहाँ उहाँले मिडियासँगको कुराकानीमा नेपाल आउँदा इनर्जी मिल्ने बताउनुभयो। अहिले मेरो निकै व्यस्त समय चलिरहेको छ। म हिजो पनि निकै व्यस्त थिएँ। भारतमा केही कार्यक्रममा व्यस्त भएकाले नेपालको कार्यक्रम के गर्ने भन्ने पनि थियो, तर नेपाल आउँदा र नेपालीहरूलाई भेट्दा मलाई छुट्टै इनर्जी प्राप्त हुन्छ, उहाँले भन्नुभयो। बेलुकी 6 बजेदेखि भएको कन्सर्टमा 10,000 भन्दा बढी दर्शकको उपस्थिति रहेको थियो। नेपाल टचको आयोजनामा भएको कन्सर्टमा उहाँसहित 25 सदस्यीय ब्यान्डले 3 घण्टा प्रस्तुति दिएको थियो। स्रोत नखुलेको 92 लाख रुपियाँसहित 3 जना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोरपाटीबाट उनीहरूलाई पक्राउ गरेको। पक्राउ पर्नेमा रसुवाका जितबहादुर तामाङ, सङ्खुवा सभाका सन्तोष खाती र सिन्धुपाल्चोकका रबिन धमला छन्। उनीहरूलाई मङ्गलबार राति नै पक्राउ गरिएको कार्यालयका एक अधिकारीले जानकारी दिनुभयो। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार उनीहरू सुनको कारोबारी रहेको देखिएको छ।
पछिल्लो एक महिनामा देश छाड्ने नेपालीहरूको संख्याले रेकर्ड ब्रेक गरेको छ। देशमा केही गर्न सकिएन भन्दै विदेशीनेहरूको संख्या वर्षेनी बढिरहेको बेला मङ्सिर महिनामा हालसम्मकै धेरै नेपालीहरू विदेशिएका छन्। त्यसो त चाडपर्वको सिजन सकिएपछि नेपालीहरू विदेश पलायनको संख्या झनै बढेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मङ्सिर महिनामा मात्रै 84,226 जना नेपालीहरूले देश छाड्न अनुमति लिएका छन्। यसअघि 2079 कार्तिकमा सबैभन्दा धेरै नेपालीहरूले देश छाडेका थिए। त्यसबेला नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 78,370 रहेको थियो, जुन चालु आर्थिक वर्षको मङ्सिर महिनाको भन्दा 6,000ले कम हो। विभागको तथ्याङ्क अनुसार मङ्सिर महिनामा मेनपावर मार्फत वैदेशिक रोजगारीमा जान 28,868 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। त्यस्तै बिदामा आएर पुनः फर्किनका लागि 41,320 जनाले श्रम स्वीकृति लिएका छन्। साथै व्यक्तिगत भिसा आएपछि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 13,059 छ भने G2G मार्फत 997 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। मङ्सिर महिनामा रोजगारीका लागि विदेश जानेहरूमा अधिकांश खाडी मुलुक गएको विभागले जनाएको छ, जसमध्ये सबैभन्दा धेरै नेपालीहरू रोजगारीका लागि युएई गएका छन्। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले पुस 21 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये कम्पनीले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने भएको। त्यसैगरी कम्पनीले कर्मचारीका लागि 3%ले हुन आउने 67,500 किता सेयर र 5% हुन आउने 1,12,500 किता सेयर म्युचुअल फन्डलाई छुट्याएको छ। कम्पनीले 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। कम्पनीको आइपिओमा पुस 24 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयसम्म सम्पूर्ण किताका लागि आवेदन नपरेमा बिक्री अवधि माघ 6 गतेसम्म लम्बिनेछ। कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। कफी खेतीबाट प्रशस्त आम्दानी हुन थालेपछि परम्परागत खेतीलाई छाडेर लेटाङका किसान व्यावसायिक कफी खेतीतर्फ लागेका छन्। लेटाङ नगरपालिका 7 समला लाम्टेका राजविक्रम राई विद्यालयमा अध्यापन सकेपछिको बाँकी समय कफी उत्पादन गरिरहनु भएको छ। शिक्षक राईले आरवेका जातको कफीका वार्षिक 40,000 बिरुवा आफै तयार गर्नुभएको छ। नर्सरीबाट उत्पादित बिरुवा बिक्री गर्नुका साथै 60 रोपनी जमिनमा उहाँले खेती गर्नुभएको छ। 4 वर्ष अघि रोपिएका बिरुवाले उत्पादन दिन थालेका छन्। यसपटक 10 क्विन्टल भन्दा बढी उत्पादन भयो। राईले भन्नुभयो, कफीको फ्रेस चेरी प्रति किलो 90 का दरले बिक्री हुने गरेको छ। फ्रेस चेरीलाई पार्चमेन्ट बनाई तयार गर्दा प्रति किलो 450 देखि 560 सम्ममा बिक्री हुने गरेको छ। राज एग्रिकल्चर फर्म नै सञ्चालन गरिरहनुभएका राईले खाली जमिनमा व्यावसायिक ढङ्गले कफी उत्पादन गर्न सक्ने हो भने आकर्षक आम्दानी स्वदेशमै गर्न सकिने बताउनुभयो। वैदेशिक रोजगारीमा गर्ने लगानी यस क्षेत्रमा लगानी गर्ने हो भने मनज्ञ आम्दानी गर्न सकिन्छ। राईले जस्तै सोही वडाका 120 परिवारले कफीको व्यावसायिक खेती गरेको लेटाङ 7 का वडाध्यक्ष खगेन्द्र बहादुर लिम्बूले बताउनुभयो। जिल्लाको भौगोलिक हिसाबले विकट मानिने यस ठाउँ कफीको उत्पादनसँगै तराई बसाई सर्ने क्रम रोकिएको अध्यक्ष राईले बताउनुभयो। वडा नम्बर 7 जस्तै वडा नम्बर 1 मा पनि व्यावसायिक कफी खेती सुरु भएको छ। यो वडामा पनि 1000 रोपनी जमिनमा 1 लाखभन्दा बढी कफीका बिरुवा रोपिएको वडा अध्यक्ष विष्णु कुमार मगरले बताउनुभयो। यस अवधिमा स्थानीय 200 परिवार किसान आबद्ध भएका छन्, जसले कृषि क्षेत्रको विकासमा सघाएको छ, अध्यक्ष मगरले भन्नुभयो। लेटाङको कफी खेतीले कृषिमा आत्मनिर्भरता र आर्थिक समृद्धिको ढोका खोल्ने लेटाङ नगरपालिका प्रमुख भूपेन्द्र कुमार लावतीले बताउनुभयो। नगरले उच्च प्राथमिकतामा कफी खेतीलाई राखेको उहाँले बताउनुभयो। किसानलाई बिउको व्यवस्था, सिँचाइका लागि पोखरी निर्माण गरिदिने बताउँदै नगर प्रमुख लावती कफीको प्रशोधनमा प्राविधिक सहयोग र जैविक मल उत्पादनमा अनुदान दिने योजना सुनाउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले अफगानिस्तानमा गरेको हवाई हमलामा कम्तीमा 15 जनाको मृत्यु भएको छ। पाकिस्तानी तालिबानका संदिग्ध लुकेको क्षेत्रलाई निशाना बनाएर गरिएको आक्रमणमा महिला र बालबालिकासहित 15 जनाको मृत्यु भएको छ। आक्रमणबाट पाकिस्तानी तालिबान तेहरिक ए तालिबान पाकिस्तानको तालिम केन्द्र ध्वस्त भएको पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी एपीले जनाएको छ। तर पाकिस्तानी विमानहरू अफगानिस्तानमा कतिसम्म पुगे र कसरी आक्रमण गरे भन्ने बारे खुलाइएको छैन। मार्च यता दोस्रो पटक पाकिस्तानले अफगानिस्तानमा हवाई आक्रमण गरेको बदला लिने, यस्तै तालिबान सरकारले बदला लिने चेतावनी दिएको छ। अफगानिस्तानको रक्षा मन्त्रालयले पाकिस्तानी हवाई आक्रमणको निन्दा गरेको छ। काबुलले महिला र बालबालिका सहित सर्वसाधारणलाई निशाना बनाएर हमला गरेको आरोप लगाएको छ। अफगानिस्तानले यसलाई अन्तर्राष्ट्रिय नियमको उल्लङ्घन भनेको छ। अफगानिस्तानले हवाई आक्रमणको जवाब दिने बताएको छ। आफ्नो मातृभूमिको रक्षा गर्नु हाम्रो अधिकार हो, हामी यो कायरतापूर्ण आक्रमणको अवश्य जवाब दिनेछौँ, अफगानिस्तानको रक्षा मन्त्रालयले भनेको छ।
टीटीपीले सन् 2022 देखि पाकिस्तानमा आक्रमणलाई तीव्र पारेको छ। पाकिस्तानमा आतंकवादी हमला गर्न पाकिस्तानी तालिबानले अफगानिस्तानको भूमि प्रयोग गरेको पाकिस्तानको आरोप छ, तर अफगानिस्तानले पाकिस्तानको आरोपलाई अस्वीकार गर्दै आएको छ। सन् 2021मा अफगानिस्तानमा तालिबानको पुनरागमनसँगै पाकिस्तानी तालिबान टीटीपी बलियो भएको छ। टीटीपीले नोभेम्बर 2022मा पाकिस्तानसँगको युद्धविराम एकपक्षीय रूपमा समाप्त गरेको थियो। त्यसपछि उसले पाकिस्तानमाथि आक्रमणलाई तीव्र बनाएको छ। पश्चिमी काजाकिस्तानमा हिजो दुर्घटना भएको अजरबैजान एयरलाइन्सको यात्रुवाहक विमानबाट 28 जनाको जीवितै उद्धार गरिएको छ। काजाकिस्तानका अधिकारीहरूले भनेका छन्, विमानमा रहेका 30 भन्दा बढी यात्रुको मृत्यु हुन सक्छ। मृतकको संख्या अझै औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। विमानमा 62 यात्रु र 5 चालक दलका सदस्य थिए। जीवितै उद्धार गरिएका 28 जनालाई उपचारका लागि अस्पताल पठाइएको छ। उक्त विमान अजरबैजानको राजधानी बाकुबाट क्यास्पियन नदीको पश्चिमी किनारमा रहेको दक्षिणी रुसको चेचन्या स्थित ग्रोजी सहरका लागि उडेको थियो। विमान दुर्घटनापछि अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभले पूर्व सोभियत राष्ट्रहरूको समूह कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेट्सका नेताहरूको अनौपचारिक शिखर सम्मेलनमा भाग लिन रुसको भ्रमणको कार्यक्रम छुट्याएको उनको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अजरबैजानका 37 जना, काजाकिस्तानका 6 जना, किर्गिस्तानका 3 जना र रुसका 16 जना रहेको काजाकिस्तानको यातायात मन्त्रालयले जनाएको छ। घटनास्थलमा 150 भन्दा बढी तालिम प्राप्त कर्मचारी उद्धारका लागि जुटेका थिए। विमान दुर्घटना हुँदा लागेको आगो नियन्त्रणमा आएको छ। क्रिसमसको दिन रुसले युक्रेनका धेरै सहरमा ब्यालिस्टिक र क्रुज मिसाइलको आक्रमण गरेको छ। शत्रुले फेरि हाम्रा ऊर्जा संयन्त्रहरूमा ठूलो मात्रामा आक्रमण गरिरहेको छ, युक्रेनका ऊर्जा मन्त्रीले भनेका छन्। आक्रमणका कारण विद्युत आपूर्ति तत्कालका लागि बन्द गरिएको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा धेरै विस्फोटहरू भएका छन्। ऊर्जा मन्त्रीले सर्वसाधारणलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेका छन्। आक्रमण रोकिएपछि मात्रै विद्युत कम्पनीले क्षतिको आकलन गर्ने उनले बताएका छन्। खार्किभका मेयरले सहरमा ठूलो मात्रामा मिसाइल प्रहार गरिएको बताएका छन्। उनले श्रृङ्खलाबद्ध विस्फोटको आवाज सुनिएको र कम्तीमा 3 जना घाइते भएको जनाएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। जापान सरकारले सन् 2035 सम्ममा 60% हरित गृह ग्यास उत्सर्जन कम गर्ने योजनालाई स्वीकृत गरेको छ। वातावरण मन्त्रालय तथा अर्थ, व्यापार तथा उद्योग मन्त्रालयको संयुक्त बैठकमा आर्थिक वर्ष सन् 2040 सम्म 73% न्यूनीकरण गर्ने दीर्घकालीन लक्ष्यमा पनि अधिकारी तथा विज्ञहरू सहमत भएका छन्। बैठकमा केही विज्ञहरूले विश्वव्यापी जलवायु लक्ष्य पूरा गर्न अपर्याप्त भनी वर्णन गरिएका लक्ष्य तयारीको अन्तिम चरणमा छन्। ती लक्ष्यहरू फेब्रुअरी सन् 2025 सम्म संयुक्त राष्ट्रसङ्घमा पेश हुनेछन्। सरकारले आर्थिक वर्ष सन् 2040 का लागि क्षेत्रगत उत्सर्जन न्यूनीकरणको लक्ष्य तय गरेको छ। यसमा आर्थिक वर्ष सन् 2013 को तुलनामा व्यापार क्षेत्रमा 74देखि 73%, यातायातमा 64देखि 82% र घर परिवारमा 71देखि 81% समावेश छ। आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले दिल्लीकी मुख्यमन्त्री तथा पार्टी नेता अतिशी पक्राउ पर्ने बताएका छन्। मुख्यमन्त्री अतिशी र अरविन्द केजरीवालले संयुक्त पत्रकार सम्मेलन गरेका थिए। 3-4 दिन अगाडि ईडी, आयकर विभाग र सीबीआईको बैठक भएको र दिल्लीकी मुख्यमन्त्री अतिशीलाई पक्राउ गर्ने र नक्कली मुद्दा दायर गर्नुहोस् भनेर माथिबाट आदेश आएको आफ्नो स्रोतबाट थाहा पाएको केजरीवालले बताएका थिए। भाजपाले दिल्लीका जनताका लागि केही नगरेको, उक्त पार्टीसँग सीएम बन्ने अनुहार मात्रै होइन, उम्मेद्वार र एजेन्डा पनि नभएको र दिल्लीमा उसले हार्ने दावी केजरीवालले गरेका थिए। 2-3 दिन अगाडि हामीले दुईवटा योजना घोषणा गर्यौं। त्यसमा हामीले महिलालाई 2100 रुपियाँ र वृद्ध वृद्धालाई सञ्जीवनी योजना दिने घोषणा गरेका थियौं, जसबाट भाजपा डराएको छ, उनको भनाइ छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा नाकको एलर्जी किन हुन्छ र के छ उपचार, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। नाक बन्द हुनु, आछ्यु आउनु र लगातार चिसो हुनु सामान्य रुगाखोकीको लक्षण हुन सक्छ, तर कहिलेकाहीँ यस्तो समस्या नाकको एलर्जीले पनि हुन सक्छ। धुलो धुवाका कारण धेरैलाई नाकको एलर्जी हुन्छ। मेडिकल भाषामा यसलाई एलर्जिक राइनाइटिस भनिन्छ। यो समस्या कसैलाई लामो समयसम्म देखा पर्छ भने कसैलाई सिजनल हुन्छ। बालुवा पलाउने समयमा यो समस्या बढी देखिने गर्छ। नाकको एलर्जी कडा समस्या नभए पनि त्यसले पछि गएर अन्य समस्या निम्त्याउन सक्छ। एलर्जी गराउने वस्तु एलर्जनको संसर्गपछि प्रतिक्रियात्मक कणको माध्यमबाट नाकको भित्री भागमा पुगेपछि नाकको एलर्जी हुन्छ। सबैको शरीरमा प्रतिरक्षा प्रणाली हुन्छ, जसले शरीरलाई धेरै हानिकारक रोगबाट बचाउँछ। शरीरमा कुनै पनि ब्याक्टेरियाले आक्रमण गर्दा प्रतिरक्षा प्रणाली बढी सक्रिय हुन्छ, तर कहिलेकाहीँ हाम्रो शरीरभित्रको प्रतिरक्षा प्रणाली शरीरलाई धेरै हानि नगर्ने चिजहरूबाट पनि हुन्छ। उदाहरणका लागि कहिलेकाहीँ हाम्रो शरीर धुलो, माटो, पराग कण आदिको सम्पर्कमा आउँदा प्रतिरक्षा प्रणालीले आफ्नो प्रतिक्रिया व्यक्त गर्छ र यसैलाई एलर्जी भएको मानिन्छ। अब एलर्जी हुँदा देखा पर्ने लक्षण। एलर्जी हुँदा धेरै आछ्यु आउने, पातलो सिगान बग्ने, नाक बन्द हुने, टाउको दुख्ने र नाक चिलाउने आदि लक्षण देखा पर्छ। तर सबैलाई एकनासको लक्षण नदेखिन सक्छ। कसैलाई हल्का एलर्जी मात्र हुन सक्छ भने कसैलाई मध्यम कडा एलर्जीको लक्षण पनि हुन सक्छ। रोगको अवधिको आधारमा नाकको एलर्जीलाई सधैँका लागि रहने तथा कहिलेकाहीँ लाग्ने गरी दुई भागमा विभाजन गरिन्छ। अब एलर्जी गराउने तत्त्व। एलर्जी गराउने धेरै तत्त्व हुन्छन्, जसमा घरबाट गलैँचाबाट निस्कने धुलोका कणहरू, चुरोटको धुलो, ढुसी, जनावरको रौँ, साङ्ला तथा अरू किराहरू र बिरुवाबाट निस्कने एलर्जन पर्छन्। घर बाहिर पाइने एलर्जनहरूमा धुलो, फुलका पराग आदि पर्छन्। वायु प्रदूषण, सवारी साधनको धुवाँ र धुलो पनि एलर्जी गराउने तत्त्वमा पर्छ। कसैलाई चिसोको कारण एलर्जी हुन्छ भने कसैलाई वायु प्रदूषणको कारणले पनि हुन्छ। अब एलर्जीबाट बच्ने उपाय र उपचार। धुवाँ निस्कने सामग्री दाउरा, पात, गुइठा, कोइला आदि बाल्नु हुँदैन। घरभित्र हुने धुवाँ धुलो नाकको एलर्जी हुने एक प्रमुख कारण भएकाले सोको प्रभाव कम गर्न सुत्ने डसना, तकिया आदिमा प्लास्टिक वा विशेष एलर्जी प्रुफ फ्याब्रिकको खोल लगाउने, दराजमा राखेको कपडालाई समय समयमा घाममा सुकाउने गर्नुपर्छ। नाकको एलर्जी एवं वैषाणुगत समस्या पनि भएकाले यसलाई औषधि उपचार, खानपान, रहनसहन, नियमित व्यायाम आदिले नियन्त्रणमा राख्न सकिन्छ, तर पुरै निको पार्न भने गाह्रो हुन्छ। के कुराले एलर्जी भएको हो भनेर जाँच गर्न मिल्छ। जाँच गरेर एलर्जीको कारण पत्ता लगाइयो भने एलर्जी गर्ने कुराबाट बच्न सकिन्छ। कसैलाई लगातार एलर्जी भइरहेको छ भने लक्षणहरूलाई व्यवस्था गर्नु हुँदैन। लक्षणलाई व्यवस्था गरिरहँदा पछि गएर नाकमा मासु पलाउने सम्भावना हुन्छ। त्यसैले लगातार एलर्जीको लक्षण देखिएको छ भने अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। कसैलाई एलर्जी हुनुमा वंशाणुगत कारण पनि हुन्छ। साथै कुनै कुनै ऋतुमा नाकको एलर्जी हुने व्यक्तिमा दम हुने सम्भावना हुन्छ। त्यसैले एलर्जीलाई व्यवस्था गर्नु हुँदैन। अस्पताल गएर एलर्जी जाँच गर्नुपर्छ र समयमै उपचार गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।